ल हेलो हेलो नमस्कार, गुड इभिनिङ, नमस्कार, के छ हालखबर? ल हामी अल्फाबेट सिरिजभित्र हामीले अर्को सिक्नुपर्ने क्वेसन चाहिँ अदर्स टाइप अफ सिरिज लेख्नु त। अदर्स टाइप अफ सिरिज हो। अल्फाबेट सिरिजभित्र अब हामीले सिक्नुपर्ने के रहेछ त भन्दा अदर्स टाइप अफ सिरिज। ल हेर्नुहोस् है, अब यसको हामीले तिनवटा टाइप सिक्छौँ, त्यो मध्ये पहिलो टाइप 1 लेखौँ। Find the 50th term of the given series भनेर दियो, A B B C C। यस्तो क्वेसन देख्नु भएको छ? यस्तो क्वेसन देखिएको छ कि छैन? A B B C C वाला हो उषाजी हो। ल हेर्नुहोस् है, A B B C C हो। यस्तो क्वेसन हेर्नुहोस् है। अब यस्तो क्वेसनलाई हामीले कसरी गर्छौँ त? जस्तै 50औँ टर्ममा भन्ने बित्तिकै जे होइन, 70 भनेपछि यल होइन, त्यसपछि 80मा यम, 100मा एन भनेर हामीले सिधै सिधै चाहिँ भन्न सक्ने गरी हामीले प्र्याक्टिस गर्नुपर्छ है। युट्युबमा नै हेर्नुभएको थियो, यसलाई हामीले प्र्याक्टिस गर्नुपर्छ। यसको हामीसँग तिनवटा टाइपका प्रश्नहरू हामीले जान्नुपर्छ। हेर्नुहोस् है, सुरुमा हाम्रो टाइप 1। यहाँनिर चाहिँ पहिला सुरु तपाईँले चाहिँ के भयो, के लेख्नुभयो? सर 2 मार्क्सले सिफारिस हुन सकिन, दिमागभरि भारी भएको छ, कसरी फेरि सुरु गर्नु, एडभाइस दिनु न, नआत्तिने। ल अब हेर्नुहोस् है, हो त्यसरी अब हामीले यो जान्नुपर्छ। यसको लागि हामीले सुरुमा चाहिँ अल्फाबेटहरू ए पछि बी कसरी आयो होइन, आफै काट्यो फेरि अनु आयो, ए पछि बी कसरी आयो त होइन, बी पछि सी कसरी आउँछ, सी पछि डी कसरी आउँछ, हामीले एबिसिडीको दिएको सिरिजमा नयाँ अल्फाबेट चाहिँ कसरी बन्दो रहेछ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ कि कसरी नयाँ अल्फाबेटहरू नयाँ लेटरहरू बन्दो रहेछन् भन्ने कुरा हामीले जान्नु पर्यो। जस्तै ए एबिसिडीको ए B B C C C होइन, यो 50th term छ होइन त। अब ए एबिसिडीको 1 नम्बरमा छ, हेर्नुहोस् त 1 नम्बरमा पर्छ, एउटा मात्र एबिसिडी लेखिएको छ होइन। अब त्यस्तै बी एबिसिडीमा कति नम्बरमा पर्छ? 2 नम्बरमा पर्छ। बी 2 नम्बरमा पर्छ। यो सिरिजमा बी दुईवटा छन्, बी दुईवटा छन् भनेको हामीले यहाँ नजिक चाहिँ अल्फाबेट कसरी नयाँ आइरहेछन् भन्ने कुरा हामीले जान्नु पर्यो कि। सी एबिसिडीमा कति नम्बरमा पर्छ? 3 नम्बरमा। सी 3 नम्बरमा पर्छ भने यहाँ कतिवटा सी छन् त? 3वटा छन्। भने तपाईँले यसको प्याटर्न, यसको चाहिँ चेन्जिङ प्याटर्नहरू नयाँ लेटर आउँदा कसरी बनिरहेछ त भन्दा ए 1 नम्बरमा छ एउटा छ, बी 2 नम्बरमा छ दुईवटा लेखेको छ, सी 3 नम्बरमा पर्छ 3वटा लेखेको छ। अब त्यसो डी कतिवटा हुन्छ? यो सिरिज अनुसार डी कतिवटा हुन्छ? डी 4वटा डी हुन्छ, 1 2 3 4, डी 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 4वटा डी हुने भयो। यो सिरिज अनुसार ई कतिवटा हुने रहेछ? ई कतिवटा हुने रहेछ? डी 4वटा भएपछि ई कतिवटा? 5वटा। एबिसिडीको जुन अल्फाबेटमा जुन अल्फाबेट जति नम्बरमा परेको छ त्यो त्यति नै टाइम्स के छ त दोहोरिएको छ। एबिसिडीको अल्फाबेट जुन अल्फाबेट जति नम्बरमा पर्छ त्यो त्यति नै टाइम्स के छ त दोहोरिएको छ। त्यसो ए 1 नम्बरमा पर्छ एउटा छ, बी 2 नम्बरमा पर्छ दुईवटा छन्, सी 3 नम्बरमा पर्छ तिनवटा छन्, डी 4 नम्बरमा पर्छ चारवटा छन्। यसरी नै 50औँ स्थानमा के पर्छ भन्यो। हामीले अब यसरी A B B C C D D D E गरेर गन्दै जाने पनि हुन्छ, तर गन्दै जाँदाखेरि त टाइम बढी लाग्छ नि। त्यसो भए हामीले चाँडो कसरी गर्न सक्छौँ त भन्दा सुरुमा हामीले यो 50को नजिकको सङ्ख्या पत्ता लगाउने। हाम्रो काम के हो त भन्दा नजिकको सङ्ख्या पत्ता लगाउने, सङ्ख्या पत्ता लगाउने हो। हामीले 50को नजिकको सङ्ख्या चाहिँ हामीले पत्ता लगाउनु पर्यो। त्यो 50को नजिकको सङ्ख्या पत्ता लगाउनलाई के गर्ने त भन्दाखेरि हामीले n n plus 1 upon 2 यो फर्मुला प्रयोग गर्ने, n n plus 1 upon 2 सूत्र प्रयोग गर्नु पर्यो। n n plus 1 upon 2 सूत्र प्रयोग गर्ने र यो सूत्रले चाहिँ हामीलाई 50को नजिकको सङ्ख्या पत्ता लगाउन सहयोग गर्छ है। अब n n plus 1 upon 2 यो सूत्र प्रयोग गर्छ हामीले। अब यो सूत्रमा एन चाहिँ कति हो त? n n plus 1 upon 2 फर्मुलामा एन चाहिँ कति हुन्छ त? अनि एन कति हुन्छ त हाम्रो भन्दाखेरि यहाँ प्रश्नमा कतै एन दिएको छ? प्रश्नमा एन दिएको छ त? छैन नि त। एन यहाँ प्रश्नमा कतै दिएको छ? कतै पनि एन दिएको छैन। एन प्रश्नमा दिएको छैन भने तपाईँले एन एउटा यस्तो नम्बर सपोज गर्ने कि एन यस्तो नम्बर सपोज गर्ने जुन नम्बर सपोज गर्दाखेरि 50 को नजिकको सङ्ख्या आओस्। एन यस्तो नम्बर सपोज गर्ने जुन नम्बर सपोज गर्दा 50 को नजिकको सङ्ख्या आउँछ। मानौ एन तपाईँले 9 सपोज गर्नुभयो, एनको ठाउँमा 9 सपोज गर्यो, 9 कहाँबाट आयो? प्रश्नमा कतै छ 9? छैन। 9 त हामीले सपोज गरेको नम्बर। यदि हामीले एन 9 सपोज गर्यौँ भने यहाँ के हुन्छ? 9 प्लस 1 अपन 2। ल हेर्नुहोस्, एन हामीले यदि 9 सपोज गऱ्यौँ भने 9 प्लस 1 अपन 2। ल मिलाउनुहोस् त। ल अब यसलाई क्यालकुलेसन गरौँ त साथीहरू। ल सबैजनाले क्यालकुलेसन गर्नु आयो। ल हेर्नुहोस् है, एन 9, 9 कसरी आयो? 9 कहाँबाट आयो? ल भन्नुहोस्, 9 कहाँबाट आयो त भन्दा 9 त सपोज गरेको नम्बर, हामीलाई प्रश्नमा कतै दिएको छ त 9? 9 प्रश्नमा कतै दिएको छ? छैन। 9 हामीले के गर्यौँ त? सपोज गरेको नम्बर कति रहेछ त? 9 रहेछ। 9 त सपोज गरेको नम्बर रहेछ। यो 9 सपोज गर्दा यहाँ के हुने भयो? 9 इन्टु 10 अपन 2, यसले यसलाई काट्यौँ 5, 9 पञ्चे 45 आयो। ल हेर्नुहोस्, 9 पञ्चे 45 हो। अब यो 45 चाहिँ 50 को नजिकको सङ्ख्या भयो कि भएन? 9 कसरी सपोज गर्ने अहिले प्र्याक्टिस गर्दै जाँदा आउँछ, अहिले यहाँ बुझ्दै जाउँ है त। यसरी 9 सपोज गर्दाखेरि 9 9 प्लस 1 अपन 2 गऱ्यौँ, यहाँ कति आयो त? 45 आयो। भने यो 45 चाहिँ 50 को नजिकको अगाडिको सङ्ख्या भयो कि भएन? भयो नि त। 50 को नजिकको अगाडिको सङ्ख्या आयो नि 9 हो। त्यही 9 सपोज गर्न गाह्रो त हो नि, त्यही भएर त अनि टाइम लाग्ने हो त। त्यसकै लागि हामीले प्र्याक्टिस गर्दैछौँ होइन त। अब त्यसो हो भने हामीले ए बिबी सिसिसी डिडिडी अरू राख्दा 10 राख्यो भने तपाईँको 55 आउँछ, 8 राख्यो भने 36 आउँछ, फरक आउँछ। अब हामी पख्नु न एकछिन, नआत्तिनु। अब हामीले ए बिबी सिसी डिडिडी वाला सिरिजमा हामीले नजिकको सङ्ख्या पत्ता लगाउनको लागि एन एन प्लस 1 अपन 2 सूत्र प्रयोग गर्ने रहेछौँ होइन। एन एउटा यस्तो नम्बर सपोज गर्ने जुन नम्बर माथि प्रश्नमा छैन, त्यो सपोज गरेको नम्बर चाहिँ यस्तो नम्बर सपोज गर्ने जसले सोधिएको स्थानको नजिकको अगाडिको स्थान दिन्छ कि। 50 सोध्यो भने 50 को नजिकको अगाडि यहाँ कति आयो त? 45 आयो। त्यसो भए यो सोधिएको 9मा एबिसिडीको कुन लेटर पर्छ भन्नुहोस् त? यो 9मा एबिसिडी कुन लेटर पर्छ? एबिसिडिइएफजिएचआइजे गर्दै जाँदा यो 9 नम्बरमा कुन पर्छ? सपोज गरेको 9मा 9 सपोज गर्दा 45 आयो, यो 45 नजिकको सङ्ख्या आयो भने यो सपोज गरेको 9मा एबिसिडीको कुन लेटर पर्छ त भन्दा 9 नम्बरमा आई पर्छ। आई 9 नम्बरमा पर्छ भने यो सिरिज अनुसार 9वटा आई लेख्नु पर्यो। 1 2 3 4 5 6 7 8 9, यसरी 9वटा आई लेख्नु पर्यो होइन। यसरी 9वटा आई लेख्दै जाँदाखेरि हेर्नुहोस् है, आईलाई हामीले 9वटा आई किन लेख्यौँ? आईलाई हामीले 9वटा आई किन लेख्यौँ? 9वटा आई चाहिँ किन लेखियो त भन्दाखेरि दिएको सिरिजमा जुन लेटर जति नम्बरमा परेको छ त्यो त्यति नै टाइम्स चाहिँ के छ त? रिपिट छ। जुन लेटर जति नम्बरमा पर्छ त्यो त्यति नै टाइम्स के छ त? दोहोरिरहेछ नि त। भने 9 नम्बरमा आई पर्छ भन्नुको अर्थ यहाँ हामीसँग आई कतिवटा भयो त? 9वटा आई भयो। यसरी 9वटा आई लेख्दै जाँदा, 9वटा आई लेख्दै जाँदाखेरि यो अन्तिमको आईको स्थान चाहिँ कति हुन्छ त? 9वटा आई लेख्दै जाँदाखेरि अन्तिमको आईको स्थान कति हुन्छ त? 45 छ। हो, यो नजिकको सङ्ख्या आयो नि 45। अन्तिमको आईको पोजिसन कति रहेछ त? 45 रहेछ। 9वटा आई लेख्दै जाँदा अन्तिम आईको स्थान कति रहेछ त? 45 रहेछ। A BB CCC DDD E FFF GGG HHH IIII भनेर अन्तिम आई गन्दा 45औँ स्थान पर्छ भनेको हो कि। अन्तिम आईसम्म तपाईँले ए बिबी सिसिसी डिडिडी गर्दै गन्दै गन्दै जानुभयो भने अन्तिम आईसम्म आइपुग्दा ठ्याक्कै 45औँ स्थान पर्दो रहेछ। त्यसो आईभन्दा पछाडि पालो के को हो त? ल भन्नुहोस् त, आईभन्दा पछाडि पालो के को आउँछ त? जे। जे एबिसिडीमा कति नम्बरमा पर्छ? आईभन्दा पछाडि पालो के को? जे। भने जे एबिसिडीमा कति नम्बरमा पर्छ? 10। जे 10 नम्बरमा पर्छ भने यो सिरिज अनुसार हामीले कतिवटा चाहिँ जे लेख्नुपर्छ? यो अलिक गाह्रो क्वेसन छ है। यो सिरिज अनुसार कतिवटा जे लेख्नुपर्छ? 10वटा जे। अन्तिम आइसकेपछि यस पछाडि हामी 10वटा जे, 1 2 3 4 5 6 7 8 9 10, यसरी 10वटा जे लेख्नु पर्यो। यसरी 10वटा जे लेख्दै जाँदा अन्तिम आईको स्थान कति हो भन्नुहोस् त? अन्तिम आईको स्थान कति हो? अन्तिम आईको स्थान कति हो? 45। अन्तिम आईको स्थान कति हो? 45। भनेपछि यो कति भयो? 46, यो 47, यो 48, यो 49, यो 50। 50 नम्बरमा के पर्यो त? जे। ल हेर्नुहोस्, त्यसो भएपछि 50औँ नम्बरमा के पर्यो त हाम्रो? जे। ल हेर्नुहोस्, 50मा के रहेछ त? जे। यसरी पत्ता लाग्यो। ल मजाले कपीमा सार्नुहोस् है, अनि म इक्जाममा गर्ने तरिका म सिकाउँछु। अझै हामी सर्टकट गर्छौँ, यो चाहिँ बुझ्नलाई अरूलाई बुझाउनलाई चाहिँ हामी यसरी गर्छौँ होइन।
अझै इक्जामको लागि अझै हामीले सर्टकट गर्नुपर्छ, म त्यो सिकाउँदै जान्छु। कपीमा नोट गर्नुहोस् त। ल कपीमा सार्नु, यो चाहिँ सार्ने, तपाईँहरूले पछि अरूलाई सिकाउने बेला पनि यो चाहियो नि त, चाहिएन? पछि त अरूलाई पनि सिकाउनु पऱ्यो नि, कि परेन? पऱ्यो कि परेन? हो, पछि अरूलाई सिकाउने बेला चाहिन्छ। ल ल सारिसकेपछि सारिसक्यो सर भन्नुहोस्, अनि म फेरि इक्जामको लागि तपाईँहरूलाई याद गराउँछु। हामी क्लासमा याद पनि गर्छौँ। सारिसक्यो? भर्खर आएकोले रेकर्डेड हेर्ने कि, अब भर्खर आएँ सर भनेर अब दोहोऱ्याएर फेरि आधी घन्टा पढाउनु भएन, होइन? ल अब त्यसो हो भने अब यसलाई हामीले इक्जाममा चाहिँ के गर्छौँ, यो चाहिँ हामीले बुझ्नलाई बुझाउनलाई कन्सेप्ट चाहिँ यसरी गर्ने। अब सबैले प्रायः धेरैले इक्जाममा यसरी नै गर्नुहुन्छ, तर अब इक्जाममा चाहिँ अब आई 9 कसरी सपोज गर्ने, होइन? ठ्याक्कै 9 नै भन्ने कसरी थाहा भयो? अब त्यो 9 सपोज गर्दा 10 गऱ्यो भने एक बढी हुन्छ, फेरि अर्को गऱ्यो एक कम हुन्छ, कम र बढी हुँदा हुँदै मान्छेको टाइम धेरै जान्छ कि, होइन? अब त्यसो भएको हुनाले हामीले चाँडो कसरी गर्छौँ, होइन? तपाईँले 1 देखि 20 25 सम्मका सोध्यो भने त A B B C C D D E गरेर तपाईँले लेख्नुहुन्छ, लेख्दा लेख्दै भइहाल्छ, होइन? 20 30 सम्मको त बिबी सिसी डिडी लेखेर गन्दै चाँडो हुन्छ, हुन्छ कि हुँदैन? 20 25 को 18 को 30 को 35 को आयो भने लेखेर गर्ने हुँदैन? खोइ लेख्नु नि च्याटमा, त्यही गर्न चाँडो हुन्छ नि। यो फर्मुला सर्मुला लाउनुभन्दा हातले लेखेरै चाँडो हुन्छ, हेर्नुहोस्, होइन? तर 50 र 100 को बिचको प्रश्न चाहिँ एकदमै धेरै सोध्छ इक्जाममा। 50 र 100 को बिचको चाहिँ तपाईँलाई यादै हुनुपर्छ के, यति नम्बर सोधे फ्याट्टै यही हो भन्ने गरी हुनुपर्छ। हेर्नुहोस्, 100 भन्दा माथि गयो म तपाईँलाई फर्मेट सिकाइदिन्छु, त्यही फर्मेट अनुसार जानुहुन्छ। तर 50 र 100 को चाहिँ तपाईँले यादै गर्ने हो, ट्याक्कै याद गरेर निकाल्ने हो, ठिक छ? ल अब त्यसो हुँदाखेरि हामीले भर्खर पढेका छौँ अन्तिम 45 मा के पर्दो रहेछ, ल भन्नुहोस् त, अन्तिम 45 मा के पर्छ? एकदम ध्यान दिनुहोस् है, अन्तिम 45 मा के पर्छ? मैले च्याट कमेन्ट हेरिरहेको छु, मैले अब त्यो कति एन्सर दिने नदिने भनेर नदिएको हो कि च्याटको। ल यहाँ हेर्नु, अन्तिम 45, अन्तिम 45 मा के पर्दो रहेछ? आई, अन्तिम 45 मा आई। यो अन्तिम 45 मा आई भनेको के हो? अब यहाँदेखि बुझ्न सुरु गर्नु पर्यो। अन्तिम 45 मा आई भनेको चाहिँ आईको पालोको 9वटा आई लेख्दै जाँदा, I I I I I 9वटा आई लेख्दै जाँदा अन्तिम आई भन्दा 45औं स्थान पर्छ भनेको हो के। अन्तिम आई भनेको चाहिँ के हो त? 45औं स्थान पर्छ भनेको हो। कुरा बुझ्नु भएको छ नि? त्यसो हुँदाखेरि अब आईपछि पालो के को? जे। जे एबिसिडीमा कति नम्बरमा पर्छ? जे कति नम्बरमा पर्छ? 10 नम्बरमा पर्छ। जे 10 नम्बरमा पर्छ भन्नुको अर्थ यो 45 भन्दा पछाडिको 10वटा स्थानको एन्सर जे हुन्छ कि। जे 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 गर्दै जाँदा 45 भन्दा पछाडिको 10वटा स्थानको एन्सर जे हुन्छ। हुन्छ हुन्छ हुँदैन? ल हेर्नुहोस् त, 45 भन्दा पछाडिको 10वटा स्थानको एन्सर के हुन्छ त? जे हुन्छ। भने अन्तिम जे कतिमा पर्दो रहेछ? अन्तिम जे कतिमा पर्छ? 55मै। 45 भन्दा पछाडि 55 सम्मको एन्सरै जे हो के। 45 भन्दा पछाडि 55 सम्मको एन्सरै जे हो। जस्तै, ल भन्नु घरमा सबैले बोल्ने, जस्तै के भयो? बुझिएन? के बुझिएन? भर्खर आउनुभयो होला क्लास त, ढिलो आएकोले बुझिएन भन्ने होइन, सर म ढिलो आएँ भन्ने हो। कसरी केही बुझिएन? यो 45 मा आइपरेको पनि बुझिएन, त्यसो भए तपाईँलाई यो ए भन्दा बी के आयो यो पनि बुझ्नु भएको छैन, यो के क्वेसन लेखेको कुन टपिक्सको भन्ने पनि थाहा छैन होला नि ढिलो आएकोलाई। अनि त्यो त ढिलो आयो भन्ने हो नि त। अनि कति बिस्तारो भनेको छ हामी 30-25 मिनट हुन लाग्यो, 10 झन्डै 20 मिनट जति मैले एउटै कुरा भनिरहेको छु, यति बिस्तारो भनिरहेको छु। ल अब यहाँ नि होइन, अन्तिम 45 के भयो त? आई। आई पछाडि पालो के भयो त? जे। जे चाहिँ 10वटा हुन्छ भन्नुको अर्थ आईभन्दा पछाडिको 10वटा स्थानको एन्सरै जे। जस्तै, जस्तै भन्नु त घरमा मसँगसँगै बोल्नुहोस् त, जस्तै अन्तिम 45 चाहिँ आयो, 45 पछाडि 46 जे भन्नु है, भन्नु सबले बोल्ने है, बोल्ने एकदम बोलेर प्र्याक्टिस गरौँ है त। 46 जे, 47 जे, ल भन्नु न, 46 जे, 47 जे, 48, यो सबै कण्ठ गर्ने हो कि साथीहरू। यो कण्ठ भयो भने चाहिँ तपाईँले इक्जाममा फ्याट्टै मिलाउनुहुन्छ, तपाईँले कण्ठ गर्नु भएन भने चाहिँ यो इक्जाममा मिलाउन सकिँदैन, त्यो फर्मुलाबाट मिल्दैन कि, टाइम धेरै लाग्छ है। 48 जे, 49 जे, 50 जे, 51 जे, 52 जे, 53 जे, 54 जे, 55 जे। अन्तिम जे कति यहाँ पर्यो? ल भन्नुहोस् त, अन्तिम जे कति यहाँ पर्यो? च्याट लेख्दै जानु त, च्याट लेख्दै जानु। अन्तिम जे कति यहाँ पर्यो? 55मा होइन।
आई अन्तिम आई भनेको 45, अन्तिम जे भनेको 55। जे भन्दा पछाडि पालो के को? के। जे पछाडि एबिसिडीमा के आउँछ? के। माथि सिरिज के छ? जुन अल्फाबेट जति नमुना छ त्यसलाई त्यति नै टाइम्स दोहोऱ्याएर लेख्नुहोस् भनेको छ। त्यसै के एबिसिडीमा कति नमुना पर्छ? के 11 नमुना पर्छ। के 11 नमुना पर्छ भन्नुको अर्थ जे भन्दा पछाडिको 11वटा स्थानको एन्सरै के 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 भनेको हामीले जे भन्दा पछाडि 11वटा के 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 लेख्दै जान्छौँ, हो कि होइन? जे भन्दा पछाडि 11वटा के लेख्नुपर्छ। त्यसो हो भने 55 भन्दा पछाडिको 11वटा स्थानको त एन्सरै के रहेछ नि, भने कहाँसम्म के रहेछ? 55 भन्दा पछाडि कहाँसम्म के पर्दो रहेछ? 55 भन्दा पछाडि 66 सम्म के पर्दो रहेछ त? के पर्दो रहेछ। 55 भन्दा पछाडि 66 सम्म के, ल भन्ने भन्ने सबले बोल्ने घरमा 55 पछाडि 66 सम्म के, जस्तै 56 के, 57 के, 58 के, 59 के, 60 के, 61 के, 62 के, 63 के, 64 के, 65 के, 66 के भने त्यो बिच बिचको याद गर्ने होइन। अन्तिम 66मा के पर्यो त? के। के भन्दा पछाडि पालो के को? यल। यल 12 नमुना पर्छ। भन्नुको अर्थ के भन्दा पछाडि 12वटा यल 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 हामीले लेख्ने होइन त। 66 भन्दा पछाडि 78 सम्मको एन्सरै के रहेछ त? यल रहेछ। 66 भन्दा पछाडि 78 सम्म L 67 L 68 L 69 L 70 L 71 L 72 L 73 L 74 L 75 L 76 L 77 L 78 L भनेर तपाईँले ठ्याक्क सबै याद गर्ने, सबै याद गर्दै जाने है, सबै याद गर्दै जाने है। 78मा यल, 78 भन्दा पछाडिको 13वटा स्थानको एन्सर के हो त? यम होइन, यम। हेर्नु त, यम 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 लेख्दै जानुपर्ने रहेछ। भने 78 भन्दा पछाडि 13वटा स्थान भनेको 91 सम्मको एन्सर के रहेछ त? यम रहेछ। 78 भन्दा पछाडि 91 सम्मको एन्सर के रहेछ त? यम रहेछ। 78 भन्दा पछाडि 91 सम्मको एन्सर यम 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 होइन। 78मा 78 चाहिँ यल हो फेरि। 79 यम, 80 यम, 81 यम, 82 यम, 83 यम, 84 यम। तपाईँहरूले भन्ने मलाई त सबै याद छ, तपाईँहरू घरमा भन्ने होइन। 85 यम, 90 यम, 91 यम। अन्तिम यम भनेको कति रहेछ? 91 रहेछ। अन्तिम यम भनेको कति रहेछ? 91 रहेछ। अन्तिम यम भनेको के रहेछ? 91। सर कसरी भयो भने के कसरी भयो लेखिरहनु भएको? क्लास कति एकदम ढिला आउनुभयो क्या तपाईँले? भनेको यो एमा ए एउटा लेख्यो, बी दुईवटा लेख्यो, सी तिनवटा लेख्यो, डी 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 हो। यसरी लेख्दै जाँदा गन्दै गन्दै जाँदा यति नमुना पर्छ भनेको हो कि। त्यही भएर सुरुदेखि आइएन, बिचको क्लास आइयो भने कुरेर हेर्नु कि अब एकछिन। अब यही कुरा भनौँ त हामीले त भर्खर यही एउटा मात्र क्वेसन गरेको छौँ, आधी घन्टा भइसक्यो। ल यहाँ नि अब यहाँ हेर्नुहोस्, पहिला यो सकौँ अनि एकछिन सकेपछि फेरि याद हुन्छ, फेरि कण्ठ हुँदै जान्छ, आत्तिनु हुँदैन कि। अब तपाईँहरूको बानी पनि कस्तो हुन्छ, यो क्वेसन लेख्यो झिलिक्कै यसो गरिदियो, अँ ल आयो भन्ने बनाइदियो हुन्थ्यो भन्ने हुन्छ, त्यस्तो हुन्छ त। यो त बिस्तारै सिक्, अझै यही क्वेसन कति मिनटसम्म गरिन्छ हेर्नु त, सिक्दै गइन्छ सिक्दै गइन्छ, कण्ठ गर्दै जानु पऱ्यो। भन्नु भनेको कुरो बोल्दै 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 गयो भने त एकछिन झिलिक्कै आइहाल्छ नि। प्र्याक्टिस गर्नु पऱ्यो, याद गर्नु पऱ्यो, नम्बरहरू याद गर्नु पऱ्यो। अन्तिम 45 आई कसरी आई? योभन्दा अगाडि भर्खर गरे होइन मैले, NN plus 1/2 भनेर यसरी सिकाएको होइन त, भर्खर सिकाएको हो नि त। अब के गर्ने, अब क्लास आउनै ढिलो भएपछि यस्तै हो नि त भन्ने हालत। ल 91 भन्दा पछाडि 14वटा स्थान, 14वटा स्थानको एन्सर के हो त? यम भनेको कतिसम्म? 105, 105सम्म के आउँछ त यहाँ तपाईँलाई? एन आउँछ। अब 105 भन्दा पछाडि 15वटा 120सम्म ओ, 120मा अब 16, पी 16 नम्बरमा जोडिन्छ होइन, पी 16 नम्बरमा पर्छ एबिसिडीको भन्नुको अर्थ त्यो 16वटा लेखिन्छ यो एबिसिडी अनुसार। भनेपछि 105, 120मा 16 जोडिन्छ, 136सम्म पी, क्यू 17 नम्बरमा जोडिन्छ पर्छ, 17 नम्बरमा परेपछि यो सिरिज अनुसार 17वटा क्यू लेखिने भयो। अनि अब 136मा 17 जोड्दै हो, यस्तै जोड्दै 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 जाने हो। तर हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो 1देखि 100सम्मको त पानी हुनु पर्यो, बिचको जहाँबाट सोधे नि भन्न सक्छु भने यति चाहिँ कण्ठ हुनु पर्यो कि। ल याद गर्नुहोस्, अन्तिम अन्तिम स्थानहरू सर्र याद गर्नुहोस् त सबैले बोलेर, म 2 मिनटको समय दिन्छु, सबले बोलेर याद गर्नुहोस्। याद भएका जतिले मलाई याद भयो सर भन्नुहोस्, म तपाईँहरूलाई पानी बनाउँछु कि। ल भन्दै जाने होइन, आई 45 जे 55 के 66 एल 78 एम 91 एन 105 भनेर भन्दै जानु, भन्दै जानु, सबले याद गर्ने, याद भएपछि याद भयो सर भनेर लेख्ने, पहिला त्यो याद गर्ने, याद नगरिकन केही पनि आउँदैन। ल याद गर्नु सबैले।
I J K L M N 45 55 66 78 91 105, 45 55 66 78 91 105 भनेर याद गर्नु त। अहिले म यो मेट्छु, मेटेर तपाईँहरूलाई सोध्छु नि फेरि। सबलाई अहिले जान्नु भएन नि, अनलाइनमा उठबस गराउने हो अहिले। ल अहिले कन्फ्युज भयो भन्ने साथीको याद भयो कि भएन? याद भयो? ल अझ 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 याद भएको छैन। अब यसलाई बिचमा पढ्नुहोस्। अब यो सिधा सिधा याद भइसकेपछि तपाईँले हेर्नुहोस् है, ए पछि बी आउनलाई बी बी, एबिसिडीमा ए एक नम्बरमा छ एउटा छ, बी दुई नम्बरमा छ दुईवटा, सी तिन नम्बरमा पर्छ तिनवटा, होइन? यसरी नै जाँदाखेरि 50औँ स्थान भनेर हामीलाई सोध्यो। हेर्नुहोस् है, 50औँ स्थानमा भनेर चाहिँ के पर्छ भनेर तपाईँलाई सोध्यो होइन। हाम्रो अब भर्खर हामीले याद के गर्ने, अन्तिम आई भनेको कति रहेछ, अन्तिम 45मा के पर्दो रहेछ आई, होइन? 55मा के पर्छ जे, होइन? 66मा के, 78मा एल हो, अनि 91मा एम, 105मा एन हो। अब तपाईँले बिचको पढ्ने, अन्तिम 45 आई, अन्तिम 45 आई, 45 भन्दा पछाडि 55सम्म जे, जस्तै 46 जे, 47 जे, 48 जे, 49 जे, 50 जे, 51 जे, 52 जे, 53 जे, 54 जे, 55 जे, अन्तिम 55 जे, अन्तिम 55 जे, अन्तिम 55 जे, अन्तिम 55 जे हो। यसरी पढ्नु न बोलेर सबैले घरमा, मैले भनेको सुन्ने होइन के, तपाईँहरू चाहिँ बोल्ने भनेको, मलाई त कण्ठ छ नि सबै। 55 भन्दा पछाडि 66सम्म के, 56 के, 57 के, 58 के, 59 के, 60 के, 61 के, 62 के, 63 के, 64 के, 65 के, 66 के, 66 भन्दा पछाडि 78सम्म एल, 67 एल, 68 एल, 69 एल, 70 एल, 71 L, 72 L, 73 L, 74 L, 75 L, 76 L, 77 L, 78 L, अन्तिम 78 एल रहेछ। 78 भन्दा पछाडि 91सम्म एम, 79 एम, 80 एम, 81 एम, 82 एम, 83 एम, 84 एम, 85 एम, 86 एम, 87 एम, 88 एम, 89 एम, 90 एम, 91 एम भनेर यसरी चाहिँ तपाईँले यो बिच बिचको एकदमै धेरै पढ्ने। तपाईँहरूलाई भ्रम हुन्छ कि मैले व्हाइट बोर्डमा लेखाउँछु, मैले सर र भन्दा सुन्दा सबै जाने जस्तो तपाईँहरूलाई हुन्छ। यो तपाईँको दिमागमा याद भएन भने तपाईँले जान्नु हुँदैन। अहिले क्लासको लागि मात्रै हुन्छ, फेरि इक्जाममा गर्न सक्ने हुनलाई तपाईँलाई कण्ठ हुनु पऱ्यो नि, हुनु पऱ्यो कि परेन? हो, त्यो भए हुनाले अझै अहिले क्लास सकेपछि पनि 15-20 मिनट जति यो अझै याद गर्नुहोस् है। क्लास सकेपछि पनि 15-20 मिनट अझै याद गर्नुहोस्। क्लास सकेपछि पनि याद गरिरहने गरिरहने। यो क्वेसन गाह्रो, इक्जाममा आउँदा धेरैले मिलाउनुहुन्न, टाइम लाग्छ, तर तपाईँले यो फर्मेट याद भयो भने बल्ल मिलाउन सकिन्छ। म सबै तपाईँलाई आज यही क्वेसन मात्रै गराउँछु कि। ल अब हेर्नुहोस्, अब यो जान्यौँ हामीले 50 भन्ने बित्तिकै तपाईँले अब के गर्नु पऱ्यो हेर्नु, 45 भन्दा पछाडि 45 आयो, 45 भन्दा पछाडि 55सम्म जे, 45 भन्दा पछाडि 55सम्म जे, 50मा जे भन्ने option A J, option B K, option C L, option D M भने हुन्छ। यसो जेमा चाहिँ टिक लगाइदिने, यसो जेमा चाहिँ टिक लगाइदिने, ठिक छ। ल अब इक्जाममा यही क्वेसन आयो, मानौँ ए बी बी सी सी, म सोध्छु एन्सर लेख्नुहोस् है च्याटमा, को रहेछ फर्स्ट हुने मान्छे। ल यसमा चाहिँ 80मा के पर्छ, 80 टर्म, 80औँ स्थानमा के पर्छ? अब 80 भनेपछि तपाईँले ठ्याक्कै याम, अन्तिम 78 भनेको एल, 78 भन्दा पछाडि 91सम्म एम, 78 भन्दा पछाडि 91सम्म एम, 80मा के पर्छ भन्दा एम भन्ने फ्याट्टै मुसुक्क हाँस्ने हुनु पऱ्यो नि, पऱ्यो कि परेन? अब यही 80मा के पर्छ भन्नाले तपाईँले N N N plus N plus 1 upon 2 यो फर्मुला लाउनु भयो भने त एउटा लाउनुहुन्छ बढी हुन्छ, एउटा लाउनुहुन्छ कम हुन्छ, यही हो भन्ने ठ्याक्कै थाहा हुन्छ त। हो, यसमा त हामी चेक गर्दै धेरै टाइम लाग्छ कि, त्यो ठ्याक्कै यादै गर्ने हो कि होइन। अब त तपाईँलाई कोहीले चाहिँ म लोकसेवा खतरा पढाएको छु यताउता भनेर कसैले गफ लगायो भने ठ्याक्कै सोधे भइहाल्छ, ए हो साथी ल ठिक छ भन्ने ठ्याक्कै सोधिदिनु, पढेकै रहेछ उसले यहाँबाट सुरु गरिहाल्छ। हेर्नुहोस् है, एन एन प्लस 1 अपन 2 भनेर सुरु गर्छ, अनि तपाईँले भन्ने साथी पर्दैन, एम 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 भनेर सुरु भनिहाल्ने। ठिक छ, कुरा बुझ्नुभयो? तर यसको लागि प्र्याक्टिस हुनुपर्छ नि, फेरि अझै पुगेको छैन। 136मा पी, अब जोड्दै जाने त्योभन्दा माथिको। ल गर्नुहुन्छ भोलि मैले यही क्वेसन सोधेँ भने गर्नु सकिन्छ? ल है त। ल टाइप 2मा A AB ABC A AB ABC 50 term. ल अब अहिले सिरिज के छ हेर्नुहोस्, अहिले सिरिज के छ? अघि ए बी बी, तपाईँले सिरिजको प्याटर्न चाहिँ छुट्याउनु पर्छ है साथीहरू।
एबिसिडीमा जुन अल्फाबेट जति नमुना पर्छ त्यो त्यति नै टाइम्स दोहोऱ्याएर लेखिएको थियो। अघिल्लो क्वेसनमा के थियो? जुन अल्फाबेट जति नमुना पर्छ त्यो त्यति नै टाइम्स चाहिँ रिपिट भइरहेको थियो। तर अहिले के छ? अहिले एबिसिडीको प्याटर्न के भइरहेछ? एबिसिडी कसरी चेन्ज भइरहेका छन्, कसरी नयाँ एबिसिडी आइरहेछ भन्दा ए एबिसिडीमा एउटा छ, ए पछि बी आउनलाई एबी भयो। ल हेर्नुहोस्, ए एबिसिडीमा एउटा छ, ए पछि बी आउनलाई एबी भयो। हेर्नुहोस्, एबी सुरुदेखिको रिपिट भयो नि त, एबी भयो, ए आयो, ए पछि बी आउनलाई एबी भयो, बी पछि सी कसरी लेखिएको छ भन्दाखेरि एबिसी, एबिसी, बी पछि सी कसरी लेखिएको छ? एबिसी भने यो सी भन्दा पछाडि डी कसरी लेखिन्छ? मैले बुझेको छैन भन्ने लेख्नु त, मैले बुझेको छैन भन्ने कसैलाई मनमा छ भने लेखिहाल्नु। यो सी भन्दा पछाडि डी कसरी लेखिन्छ? सी भन्दा पछाडि डी कसरी लेखिन्छ? ल लेखौँ, सी भन्दा पछाडि डी कसरी लेखिन्छ? एबिसिडी सबैले लेख्ने, सबैले च्याटमा लेख्ने, नलेखिकन हुन्छ च्याटमा। एबिसिडी सबै, सी भन्दा पछाडि डी कसरी आयो त? एबिसिडी। हामीले यसको प्याटर्न छुट्याउनु पर्यो। इक्जाममा यो क्वेसनको यति प्याटर्न मात्र छुट्याउनु भयो भने पनि मिल्छ, प्याटर्न चाहिँ तपाईँले छुट्याउनु पर्छ। हेर्नुहोस् है, अब त्यसो हो भने अब अघि हामीले अन्तिम अन्तिम स्थानहरू हामीले जानिसकेका छौँ। अन्तिम स्थानहरू भनेको कुन कुन हो? अन्तिम स्थान भनेको भर्खर याद गरेका अन्तिम स्थानहरू कुन कुन हुन्? 45, 55, 66, 78, 91, 105, यो अन्तिम स्थान होइन त? I, J, K, L, M, N, यो हामीले अन्तिम स्थान भर्खर पढेको हो कि होइन? यति त याद छ नि तपाईँहरूलाई, 45, 55, 66, 78, 91 याद छ नि? 45, 55, 66, 78, 91, 105, 120, 136 होइन? हो, त्यही अनुसार जोड्दै जोड्दै जाने हो कि क्रमशः जोड्दै जाने? याद छ? याद छ है। त्यसो भए तपाईँलाई सोधिएको स्थान, सोधिएको स्थानको नजिकको अगाडिको अन्तिम स्थान, नजिकको अगाडिको अन्तिम स्थान, अन्तिम स्थान कुन हो? सोधिएको सङ्ख्याको नजिकको अगाडिको अन्तिम स्थान कुन हो भन्नुहोस् त? सोधिएको 50, 50को नजिक भनेको 55 पनि हो, नजिक भनेको 45 पनि हो। जहिले पनि नजिकको अगाडिको चाहिँ हामी अन्तिम स्थान लान्छौँ कि के गर्छौँ? नजिकको अगाडिको अन्तिम स्थान लान्छौँ। 50 सोध्यो भने 50को नजिकको अगाडिको अन्तिम स्थान भनेको कुन हो? 45। नजिकको अगाडिको अन्तिम स्थान, नजिकको अगाडिको अन्तिम स्थान भनेको कुन भयो त? 45। नजिकको अगाडिको अन्तिम स्थानमा के पर्छ? त्यो त याद छ नि तपाईँलाई, I J K L M थाहा छ नि त होइन? नजिकको अगाडिको अन्तिम स्थान 45, 45मा आई पर्छ, यो हामीलाई कण्ठ छ नि। 45मा आई पर्छ, अन्तिम 45 आई, अन्तिम आई भनेको 45औँ स्थान हो भन्ने अघि हामीले याद गरिसक्यौँ हो। यो 45मा आई पर्छ भने अब आई भन्दा पछाडि एबिसिडीको कुन लेटर लेखिन्छ त? एबिसिडीमा आई भन्दा पछाडि कुन अल्फाबेट आउँछ? ल भन्नुहोस् त, एबिसिडीमा आई भन्दा पछाडि कुन अल्फाबेट आउँछ? जे। आई भन्दा पछाडि के आउँछ? जे आउँछ। अन्तिम 45 भनेको आई हो, आई भन्दा पछाडि जे आउँछ। तर त्यो जे कसरी चाहिँ लेख्ने त? त्यो जेलाई लेख्ने कसरी? कसरी लेख्ने जे? माथि हेर्ने, ए पछि यो बी कसरी आइरहेछ? एबी। बी पछि सी कसरी आइरहेछ? एबिसी। बी पछि सी कसरी आइरहेछ? एबिसी। भनेपछि आई पछि जे के आउँछ त? हेर्नु त, एदेखि बीसम्म एबी सी एबिसी भएपछि आई पछि जे के आउँछ? A B C D E F G H I J. एदेखि जेसम्मै लेख्नु परेको परेन? एदेखि जेसम्मै लेख्नु परेको परेन? ल हेर्नुहोस्, एदेखि जेसम्मै लेख्नु परेको परेन? अन्तिम आई भनेको 45, आई भन्दा पछाडि पालो जेको, हेर्नु है, पालो जेको। तर त्यो जे कसरी चाहिँ जे लेख्ने त भन्दा माथि हेर्ने सिरिजमा, ए भन्दा पछाडि बी कसरी आछ? एबी। बी पछाडि सी कसरी आछ? एबिसी। भने आई भन्दा पछाडि जे कसरी आउँछ त भन्दा एबिसिडिएफजिएचआइजे हो कि होइन? अन्तिम आई भनेको 45 भयो, यो कति? 46, 47, 48, 49, 50। ल हेर्नुहोस्, 50मा के पर्यो त? ई पर्यो। अघि हामीले अन्तिम स्थानहरू याद गरेको भएर हामीले सूत्र प्रयोग गर्नु परेन। यदि अघि अन्तिम स्थानहरू याद नभएको भए हाम्रो यात्रा यही NN plus 1 upon 2 यही सूत्रबाट हामी सुरु गर्नु पर्थ्यो, यही सूत्र प्रयोग गरेर। हामीलाई अघि अन्तिम स्थानहरू याद भएको भएर हामीले यो सूत्र प्रयोग गर्नु परेन, हामीले सिधा सिधा एन्सर निकाल्न सकिन्छ।
अब यसलाई सर यसरी नलेखिकन यसलाई डाइरेक्ट भन्न पाए हुन्थ्यो भन्ने पनि छ। डाइरेक्ट भन्न सिधै निकाल्न सिकाइदिउँ, सिधै डाइरेक्ट निकाल्न सिकाइदिन्छु म, सिधा सिधा निकाल्न पनि सकिन्छ। पहिला सुरु तपाईँले सिरिजको प्याटर्नलाई चाहिँ दिमागमा राख्नु पर्यो कि सिरिजको प्याटर्न चाहिँ तपाईँले दिमागमा राख्नु पर्यो हैन। सिरिजको प्याटर्न दिमागमा राख्नुभयो भने बाँकी सबै कुरा हुन्छ। सिरिजको प्याटर्न दिमागमा राख्नुभयो भने सबै कुरा हुन्छ। सिरिज कसरी बनिरहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। ए पछि बी आउनलाई, ए सरी, ए पछि बी आउनलाई यहाँ के भयो त? एबी, ए एबी एबी, बी पछि सी आउनलाई एबिसी हो। यो छुट्याउन जान्नु पर्यो कि ए एबी एबिसी, सी पछि डी कसरी आउँछ? एबिसिडी। नयाँ लेटर आउनको लागि पहिलो एदेखि सबै लेख्नु पर्दो रहेछ। यो टाइपको सिरिजमा सिधा डाइरेक्ट निकाल्ने हो भने सोधिएको स्थानको नजिकको अगाडिको अन्तिम स्थान, नजिकको अगाडिको अन्तिम स्थान त कण्ठ गर्नुभएको छ। सोधिएको कति? 50। 50को नजिकको अगाडिको, पछाडि लिन पाइँदैन। 50को नजिकको अगाडिको अन्तिम स्थान कुन हो भन्नुहोस् त, च्याटमा लेख्नुहोस् त। 50को नजिकको अगाडिको अन्तिम स्थान कुन हो च्याटमा लेखौँ, सबैले लेख्ने है। अब त्यो अन्तिम स्थानै आउँदैन भने त कुरै आउँदैन नि। 50को नजिकको अगाडिको अन्तिम स्थान कुन हो? 45 होइन? भने यी नजिकको अगाडिको अन्तिम स्थान घटाइदिनुहोस्। 50बाट 45 घटाउनु भने कति आयो? 5। 5मा एबिसिडीको के पर्छ? ई। सिधै एन्सर आयो होइन? अघि हामीले याद गरेको भएर चाँडो भएको हो नि। सोधिएको स्थानको नजिकको अगाडिको अन्तिम स्थान घटाउने, जति आउँछ त्यही एन्सर लाउने र मुसुक्क हाँस्ने गर्नु पर्यो नि त, हो कि होइन? तर दिमागमा सिरिज हुनु पर्यो। ल हेर्नुहोस्, ए एबी एबिसी वाला सिरिजमा 100औँ स्थानमा के पर्छ? ल लेख्नुहोस् एन्सर, छिटो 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 एन्सर छिटो लेख्नुहोस् है साथीहरू, एन्सर छिटो लेख्नुहोस्। 100औँ स्थानमा के पर्छ? यति ढिला हुन्छ एन्सर लाउनलाई। ए एबी होइन, एबिसी, एदेखि सुरु भइरहेछ। यो वाला सिरिजमा 100औँ स्थानमा के पर्छ? 100बाट नजिकको अगाडिको अन्तिम स्थान, 100को नजिकको अगाडिको अन्तिम स्थान कुन हो? 100को नजिकको अगाडिको अन्तिम स्थान भनेको 91 होइन त। 100बाट 91 घटाउँदा 9, 9मा एबिसिडीमा के पर्छ? आई। 100बाट 91 घटाउँदै मिस्टेक गरिरहनु भएको छ भने कहाँबाट प्रगति हुन्छ जिन्दगीमा? अझै कन्फ्युजन भइयो के भन्दा साथीहरू? पहिला त्यो 45 55 एकछिनमा कण्ठ गर्नुहोस्। यो आइडिया जानेपछि त्यो कण्ठ भयो भने मिलिहाल्छ। यो टाइपको सिरिज हामीले दुईवटा टाइप पढ्यौँ, ए बिबी सिसिसिसी वाला, ए एबी एबिसी वाला हो। यो दुईटामा चाहिँ यसरी गर्छौँ। हेर्नुहोस् है, जस्तो अब यसमै गर्नु नि, ए एबी एबिसी वाला सिरिजको 80औँ स्थान, ल भन्नुहोस् 80औँ स्थानमा के पर्छ? ल निकाल्नुहोस् एकचोटि। नजिकको अगाडिको अन्तिम स्थान के? नजिकको अगाडिको अन्तिम स्थान के के हो? बिच बिचमा क्लास आएपछि यस्तो, अहिले नातिन बिचमा आएको, ल अहिले रेकर्डेड हेरेपछि बुझिन्छ बिचमा आएको साथीहरूको। कहाँबाट त्यो 45 55 नै भनेर थाहा छैन भने त हामी 1 घन्टा पढिसक्यौँ भने 45 मिनट पढाएको कुरा अहिले भन्नुहुन्छ त। अब यो 80को नजिकको अगाडिको अन्तिम स्थान कुन हो? हामीले नजिक यी 45 55 66 78 91 105 ए होइन हामीले याद गरेको। 80को नजिकको अगाडिको कुन हो? अन्तिम स्थान भनेको 78 होइन त, यी -78 गरिदिनुहोस्, कति आयो? 2। 2मा एबिसिडी यहाँ के पर्छ? बी। मिल्यो? ल अब टाइप 3। अब एए एबी एबी एबिसी एबिसी, हेर्नुहोस् है, 50औँ स्थानमा के पर्छ भन्यो। हाम्रो टाइप 1 र टाइप 2 चाहिँ हाम्रो अल्फाबेटको सङ्ख्याहरू बराबरी हुन्छ। टाइप 1मा हामीले ए बिबी सिसिसी गऱ्यौँ। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ सबै क्यापिटल लेटरहरू, एमा एउटा छ, बीमा दुईवटा छ, सीमा तिनवटा छ, सबै क्यापिटल लेटर प्रयोग भएको छ नि, नम्बर अफ अल्फाबेटहरू हेर्नुहोस्। अर्को हामीले ए एबी हेर्नुहोस् है, अनि अर्को एबिसी यो वाला सिरिज पढेको होइन अघि टाइप 2 मा, यसमा पनि सबै क्यापिटल लेटरहरू मात्रै प्रयोग भएको छ हैन। A B B C C C A A B ABC, यो सबैमा क्यापिटल लेटर मात्रै प्रयोग भएको छ। क्यापिटल लेटर मात्रै प्रयोग भएको हुनाले हामीले यहाँ चाहिँ के गर्यौँ त भन्दा 45, 55, 66, 78, 91, 105 हो, हामीले यो अन्तिम स्थानहरू प्रयोग गरेर हामीले यसको एन्सर निकाल्यौँ। तर अहिले हामीसँग के छ त भन्दा स्मल र क्यापिटल लेटरहरू प्रयोग भइरहेछ। अहिले के भएको छ त small capital, small capital, small capital, यहाँ त अल्फाबेटको सङ्ख्यै बढी भयो नि त। अहिलेसम्म यहाँ नजिक चाहिँ क्यापिटल क्यापिटल लेटर प्रयोग भएको थियो, यहाँ त स्मल र क्यापिटल हुँदा त अल्फाबेटको सङ्ख्यै बढी भयो नि। अल्फाबेटको सङ्ख्या बढी भयो कि भएन? हो, अल्फाबेटको सङ्ख्या डबल भयो। डबल भइसकेपछि हाम्रो यो 45 55 यो मिल्दैन, हेर्नुहोस् यो मिल्दैन, अब यो लागु हुँदैन है। टाइप 1 र टाइप 2 मा चाहिँ मिल्यो, अब टाइप 3 मा चाहिँ मिल्दैन। टाइप 3 भनेको चाहिँ तपाईँले टाइप 1 र टाइप 2 बाहेकको सबै प्रश्नहरूलाई एउटै तरिकाबाट गर्न सकिन्छ है। हामी एउटै मेथड सिक्छौँ। अब जस्तो नयाँ क्वेसन आए पनि एउटै, किन टाइप 1 र टाइप 2 भनेको रेगुलर फर्मेट हो, त्यसमा चाहिँ हाम्रो अन्तिम स्थानहरू फिक्स हुन्छ। त्यो बाहेकका नयाँ नयाँ क्वेसन आयो भने चाहिँ हामीले कसरी गर्ने त, त्यो सबै अब हामी जे सिक्छौँ यही गर्छौँ है। हामीले नजिकको अगाडिको अन्तिम स्थान पत्ता लगाउने हो, त्यसको लागि चाहिँ तपाईँले अल्फाबेटको सङ्ख्या जोड्दै जोड्दै जानुपर्छ कि। कसरी त सर भन्दाखेरि जस्तो अघि हाम्रो क्यापिटल ए थियो, अहिले यहाँ सानो ए ठुलो ए को पाली कसरी बनिरहेछ, तपाईँले यसलाई यो इक्जाममा त यो सबै जोडिएको हुन्छ, यसलाई छुट्याउनु जानु पर्यो। ए को पालामा के छ, सानो ए ठुलो ए, हेर्नुहोस् है, ए को पालामा के छ, सानो ए ठुलो ए, स्मल क्यापिटल ए लेख्दा कसरी लेख्यो भन्ने कुरा बुझ्नु पर्यो कि ए कसरी आयो त, सानो ए ठुलो ए एकचोटि बोल्ने कि। कतिपय साथीहरूलाई के हुन्छ भने त्यो घर प्र्याक्टिसै गर्नुहुन्न, हेरेर टल्ल परेको परेको गर्नुहुन्छ, लास्टमा अँ के भयो भन्ने हुन्छ, निदाउने हुन्छ पढ्दा पढ्दै कि मोबाइल हेर्दा हेर्दा टोलाएर बस्ने। अब आज के डे हो, आज के डे हो, आज के डे हो, आज हो ट्युसडे हो, ट्युसडे भएका जति हुनुहुन्छ, ट्युसडे भएका जति बुझिरहनु भयो होला, अरू डे भएकालाई उता याद भइरह होला, अनि कहाँ हुन्छ होइन। हो, अब ए पछि बी कसरी आउँछ, बी कसरी आउँछ यहाँ हेर्नु नि, यहीँ देखिरहेको हुन्छ, मैले भन्नै पर्दैन। सानो एबी, मैले सानो एबी भनेपछि तपाईँहरूले पनि घर सानो एबी भन्ने हुन्छ नि त याद गर्नलाई होइन, यसो रिभिजन हुन्छ, प्र्याक्टिस हुन्छ। सानो एबी ठुलो एबी, ल हेर्नुहोस् है, सानो एबी ठुलो एबी भएन होइन। अब सी कसरी आयो त, यहाँ हेर्दा पनि देखिन्छ, यसो व्हाइट बोर्डमा हेरेर पढे पनि हुन्छ नि त। यहाँ सी कसरी लेखिएको छ एकचोटि बोलेर पढ्नुहोस् त सबैले, सी कसरी लेखिएको छ त्यसले प्र्याक्टिस गराउँछ नि त दिमागमा। सानो एबिसी ठुलो एबिसी, सानो एबिसी ठुलो एबिसी, स्मल सबै क्यापिटल सबै, स्मल सबै क्यापिटल सबै आउँदो रहेछ नि। भने अब सी भन्दा पछाडि डी कसरी चाहिँ लेख्नुहुन्छ तपाईँले, ल भन्नुहोस् त, सी भन्दा पछाडि डीलाई कसरी लेख्नुहुन्छ? एकदम नबुझेकोले भन्ने कि मलाई गाह्रो भइरहेछ सर, म त अब के हो के हो भइरहेछ भन्नेले अझ बोल्ने बढी, जसलाई गाह्रो भयो ऊ बोल्दै बोल्दैन, जान्ने धेरै बोलेर हइरहन्छ यहाँ। ल हेर्नुहोस्, अब सी भन्दा पछाडि डी कसरी लेखिन्छ, सी भन्दा पछाडि डी कसरी लेखिन्छ, ल सी भन्दा पछाडि डी कसरी लेखिन्छ सबैले होइन, सानो एबिसिडी एबिसिडी अनि क्यापिटल एबिसिडी। हेर्नुहोस्, स्मल सबै क्यापिटल सबै, स्मल सबै क्यापिटल सबै, स्मल सबै क्यापिटल सबै होइन हो। यसरी चाहिँ तपाईँले प्र्याक्टिस गर्नु पर्यो है। अब त्यसो भइसकेपछि हामीले अब नम्बर अल्फाबेटको सङ्ख्याहरू जोड्दै जाने कसरी सर भन्दाखेरि एको पालीमा कतिवटा अल्फाबेट छन्, एको पालामा हेर्नुहोस् त एउटा दुईवटा, एको पालामा कतिवटा लेटरहरू रहेछ यहाँ अल्फाबेट दुईवटा प्रयोग भएको छ। बीको पालामा कतिवटा प्रयोग भएको छ, 1 2 3 4। बीको पालीमा कतिवटा प्रयोग भएको रहेछ, चारवटा प्रयोग भएको रहेछ। बीको पालीमा कतिवटा प्रयोग भएको रहेछन्, चारवटा। बी पछि सीको पालीमा गन्नुहोस्, लेटर गन्नुहोस्, सीको पालीमा कतिवटा, 1 2 3 4 5 6, छवटा। सीको पालामा छवटा। ए को पालीमा सानो ए ठुलो ए गर्दा दुईटा, बीको पालीमा सानो एबी ठुलो एबी गरेर गन्दा चारवटा, सीको पालीमा 1 2 3 होइन 1 2 3 गर्दा छवटा। यो कतिको दरले बढिरहेछ ठ्याक्कै तिनवटा जतिमा थाहा पाउने, 2 4 6 भन्ने भयो नि। अब यो जेठसम्मै त्यो बढ्दो दर एउटै हुन्छ कि दुई दुईले बढेको क्वेसन हुन्छ कि तिन तिनले बढेको क्वेसन त हुन्छ नि होइन। यो सुरुको अलिकति यसको डिफ्रेन्स हेर्नुहोस्, अब यही अन्तरले बढ्दै बढ्दै जेठसम्मै एउटै हुन्छ के। जस्तो ए को पालीमा 2, बी 4, सी 6 भएपछि अब डी कति हुन्छ? ल लेख्नु च्याटमा, मलाई बुझ्न गाह्रो हुन्छ सर भन्नेले लेख्नु त। डीको पालीमा कति? यसको रेसियो हेर्नु, 2 4 6, अब दुई दुईले बढ्दै जाने भयो कि सबैले लेख्नु। डीको पालीमा कति? दुई दुईले बढ्दै जाने भयो, कति हो? डीको पालोमा 8, ईको पालोमा कति? 8 2 10। अब मजाले फटाफट लेख्दै हुन्छ। एफको पालीमा कति? 10 2 12 हो। यसरी लेख्दै जाने। यो लेखेको 2 4 6 8 10 12 बुझिबक्स्यो? यतिसम्म लेखेको बुझिबक्स्या छ? बक्स्या छ होइन त? त्यसो हो भने अब तपाईँले यही नम्बरहरू जोड्दै जानु पर्यो। कतिखेरसम्म नम्बर जोड्ने भन्दा 50को नजिकको सङ्ख्या आउने बेलासम्म हामी नम्बरहरू जोड्दै जान्छौँ। जस्तै यो 2 र 4 जोड्नुहोस् त कति भयो? 2 र 4 6, यो 6, 6मा यो 6 जोडौँ, नम्बर यही नम्बरहरू जोड्दै जाउँ। 2 र 4 6, 6 6 12, 12 8 20, 20 10 30, 30 र 12 जोडिदिउँ, यहाँ कति आयो त? 42 आयो। 30 र 12 जोड्दा 42 आयो। हेर्नुहोस् है साथीहरू, यो 42 आएकोसम्म केही समस्या छ? हो, यही नम्बर 2 प्लस 4 6, 6 प्लस 6 12, 12 प्लस 8 20, 20 प्लस 10 30, 30 प्लस 12 42, 42। कतिखेरसम्म जोड्ने भन्दा 50को नजिकको सङ्ख्या आउने बेलासम्म हो। नजिकको सङ्ख्या पत्ता लाग्दासम्म, पत्ता लाग्दासम्म, 50को नजिकको सङ्ख्या पत्ता लाग्दासम्म हो। भनेको यो 42 त 50को नजिकको अगाडिको सङ्ख्या 42 पत्ता लाग्यो। अब यो 42मा एबिसिडीको कुन लेटर पर्छ त? यो 42मा एबिसिडीको कुन लेटर पर्छ? यो 42मा एबिसिडी कुन लेटर पर्छ? कसरी थाहा भयो? यो 42मा के पर्छ त? अब जोड्दै जाँदा 42 आयो। अब 42मा पर्छ चाहिँ के त? अन्तिम एफसम्मका नम्बर जोड्दा 42 आयो। हेर्नुहोस् है, भन्नुहोस् त एकचोटि सबैले, अन्तिम एफसम्मको नम्बर जोड्दा 42 आयो, त्यो कारणले 42मा एफ पर्छ भन्नु पर्यो कि। एफसम्मका नम्बर जोड्दा 42 आयो, के आयो? एफसम्मका नम्बर जोड्दा 42 आयो, एफसम्मको नम्बर जोड्दा 42 आयो, त्यो कारणले 42मा एफ पर्छ। ल हेर्नुहोस् है, 42मा एफ किन पर्यो भन्नुहोस्, भन्नुहोस्, 42मा एफ किन पर्यो? 42मा एफ किन पर्यो? अब बुझ्ने त्यो हो कि किन एफ पर्यो 42मा भन्दा एफसम्मका नम्बर जोड्दा 42 आउँछ, एफसम्मको नम्बर जोड्दा 42 आउँछ, त्यो कारणले 42मा के पर्छ त? एफ पर्छ। यो 42मा एफ परिसकेपछि अब एफ भन्दा पछाडि पालो एबिसिडीको के को हुन्छ? एफ भन्दा पछाडि एबिसिडीको के को पालो हो? एबिसिडिइएफ, एफ भन्दा पछाडि के आउँछ? जी। अब जी आउँछ, एफ भन्दा पछाडि जी आउँछ, तर त्यो जीलाई लेख्ने कसरी त? अब त्यो जीलाई लेख्ने कसरी? माथि हेर्ने, यो ए भन्दा पछाडि बी कसरी लेखिएको छ बोल्नु त एकचोटि। सानो एबी ठुलो एबी भन्नु न, घरमा यसो टोलभरि सुनिने गरी, सानो एबी ठुलो एबी, ए पछि बी आउँदा स्मल सबै क्यापिटल सबै, बी पछि सी कसरी आयो? सानो एबिसी ठुलो एबिसी, स्मल सबै क्यापिटल सबै, स्मल सबै क्यापिटल सबै। यो सी भन्दा पछाडि डी कसरी आयो? सानो एबिसिडी ठुलो एबिसिडी, स्मल सबै क्यापिटल सबै हो। त्यसो एफ भन्दा पछाडि जी कसरी आउँछ? एफ भन्दा पछाडि जी कसरी आउँछ? सानो एबिसिडिइएफजी, स्मल सबै, स्मल एदेखि जीसम्म, क्यापिटल एदेखि जीसम्म, capital ABCDEFG, small सबै क्यापिटल सबै, स्मल सबै क्यापिटल सबै। बुझ्नुभयो कि भएन? अझ पनि बुझ्नु भएको छैन भने एकछिनपछि रेकर्डेड भिडियो हेर्नु है। स्मल सबै क्यापिटल सबै, स्मल सबै क्यापिटल सबै, होइन त? अन्तिम एफ भनेको कति आयो यहाँ? 42। अन्तिम एफ भनेको कति आयो? 42। त्यसो यो कति भयो? 43, 44, 45, 46, 47, 48, 49, 50। यहाँ के आयो साथीहरू? 50औँ स्थानमा क्यापिटल ए। 80औँ भने 80को अगाडिसम्म जोड्ने। ल सेम यस्तै एउटा क्वेसन गरौँ है। ल सेम यस्तै एउटा क्वेसन गरौँ त। A1 A, AB 1 2 AB, ABC 1 2 3 ABC dot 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 70 term. ल ल अब यो निकाल्नुहोस्। ल यो सर गर्ने, सबैले गर्ने, यति गरिहाल्ने। टिकटक लाइभमा हेरिरहेको साथीहरूले सेयर गर्नुभयो, खोइ त सेयर गरेको क्लास 12 को हो होइन, यो लोकसेवाको हो। ल सेयर गर्ने धमाधम, 12 पास गरिसकेपछि आउनु ठाउँ यही हो। खोइ त त्यो यहाँ लाइभमा डबल ट्याप गर्ने सेयर गर्ने यो त भनिरहनु पर्ने रहेछ नि त। डबल ट्याप गर्ने सेयर गर्ने गरे खोइ त सबैले सेयर गर्नु पर्यो नि त। अनि खोइ सेयर गरेको व्यापक गर्नु पर्यो नि त सरको लाइभ त। अनि गफ गरौँला, यति सकेपछि अनि गफ गरौँला है टिकटकवाला गाइजहरू। ल अब हेर्नुहोस्, अब पहिला ए को, पहिला तपाईँले यो सिरिजको प्याटर्न छुट्याउनु पर्यो। एमा सानो ए नम्बर यो सबै क्लोज हुन्छ है, इक्जाममा यो सबै जोडिएको हुन्छ, इक्जाममा सबै जोडिएको हुन्छ है। सानो ए नम्बर ठुलो ए, फेरि बी आउनले सानो एबी 1 2 ठुलो एबी, हेर्नुहोस् है, सानो एबी 1 2 ठुलो एबी, सी आउनलाई सानो एबिसी 1 2 3 ठुलो एबिसी। यो कसरी लेख्यो यति छुट्याउनु भयो भने नि करिब करिब मिल्छ के होइन। कतिको अब यसको सङ्ख्याहरू कति छ, ए को पालीमा कति, ए 1 ए तिनवटा, ए को पालीमा तिनवटा रहेछ नि, ए को पालीमा तिनवटा रहेछन्। बी को पालीमा सानो एबी 1 2 ठुलो एबी यहाँ कतिवटा, छवटा, सानो एबिसी 1 2 3 ठुलो एबिसी यहाँ कतिवटा, नौवटा। ल हेर्नुहोस् त, भने यो कतिको दरले बढिरहेछ। अब दिमागमा लाउनुहोस् है, कतिका दरले बढिरहेछ, 3 6 9, हेर्नुहोस् है 3 6 9, यो 3 3 को दरले बढ्यो नि। हेर्नु ए को पालीमा 3, बी को पालीमा 6, सी को पालीमा 9, यो 9 भएको त गर्नुभयो नि। अब डी कति, डी 9 3 12, ई कति 12 3 15 होइन, एफ कति 15 3 18। अब तपाईँले के गर्नु पर्यो भन्दा 70 को नजिकको सङ्ख्या आउन्जेलसम्म जोड्ने हो। एकचोटि चाहिँ तपाईँले यो नम्बरहरूलाई जोडेर हेर्ने, पुगे पुगिहाल्छ, नपुगे फेरि एफबाट जी 21, एच 24, अनि जोड्दै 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 जति सोधे पनि जोड्दै जाने के होइन। एकचोटि जोडी चेक गर्ने, पुगेन भने थप्दै थप्दै जाने। ल यतिसम्म त बुझ्नुभयो होइन त। ल अब जोड्नुहोस् त, यो 3 र 6 जोड्नुहोस्, 6 3 9, 9 9 18, 18 12 30, 15 45 र 18 63, यो 63 आयो। हेर्नुहोस् यो जोड्दा यो 63 आयो। 63 भनेको 70 को नजिकको अगाडिको सङ्ख्या आयो, 70 को नजिकको अगाडिको सङ्ख्या आयो कि आएन? 63, 70 को नजिकको अगाडिको सङ्ख्या आयो नि 63, आयो कि आएन? आयो। त्यसो भए अब तपाईँले पत्ता लगाउनु पर्ने भनेको यो 63 मा के पर्छ त? अब हामीले यो 63 मा के लेख्ने, अब यो बुझौँ कि यो 63 मा के चाहिँ लेख्ने त, के लेख्ने 63 मा साथीहरू? खोइ लेखेको च्याटमा के लेख्ने? एफ। यो 63 मा एफ किन लेखियो? 63 मा एफ लेख्यौँ, तर यो 63 मा एफ चाहिँ किन लेखियो? एफसम्मका नम्बर जोड्दा 63 आयो, एफसम्मको नम्बर जोड्दा 63 आयो, त्यो कारणले 63 मा एफ लेखियो। एफसम्मका नम्बर जोड्दा 63 आयो, त्यो कारणले 63 मा हामीले के लेख्यौँ त? एफ लेख्यौँ। त्यसो हो भने अब एफ भन्दा पछाडि एबिसिडीमा एफ भन्दा पछाडि के को पालो हो त? एफ भन्दा पछाडि के को पालो हो? एबिसिडीमा कसको पालो आउँछ एफ भन्दा? जी। तर अब त्यो जी कसरी लेख्ने? माथि हेर्ने के हो, हेर्नुहोस् ए वान ए, ए पछि बी कसरी लेखिया छ? बोल्नुहोस् बोल्नुहोस् घरमा। ए पछि बी आउँदा यो बी लेख्नलाई यहाँ कसरी लेख्यो? सानो एबी 1 2 ठुलो एबी हो कि होइन? सानो एबी 1 2 ठुलो एबी। हेर्नुहोस् है, अब बी भन्दा पछाडि सी कसरी लेखेको छ? बी भन्दा पछाडि सी स्मल सबै, नम्बर सबै, क्यापिटल सबै, स्मल सबै, नम्बर सबै, क्यापिटल सबै, छ कि छैन? छ। त्यसो एफ भन्दा पछाडि जी पनि small, A B C D E F G small सबै, नम्बर सबै, 1 2 3 4 5 6 7 होइन, फेरि क्यापिटल सबै A B C D E F G. ल हेर्नुहोस् यसरी यहाँ घरमा पढ्दा चाहिँ पुरै लेख्ने, इक्जाममा जति चाहिन्छ त्यति मात्र लेख्दा हुन्छ, इक्जाममा फेरि सबै लेखेर बस्नु पर्दैन, घरमा चाहिँ पुरै लेख्ने अभ्यास हुन्छ। यो एफ 63 भएपछि 64, 65, 66, 67, 68, 69, यो 70, 70मा के पर्यो? A option A, option A G, option B H, option C G, option D 7 हो, यसरी दिएको हुन्छ। हेर्नुहोस् तपाईँको एन्सर के हो? त्यो एबिसिडीमा एन्सर कुन हो? अनि ठ्याक्कै जी एन्सर निकाले हुन्छौँ, एन्सर जी आइरहेको हुन्छ, जी भनौँ, अनि यो क्यापिटल जी, क्यापिटल जी हो होइन, स्मल जी हो। हाम्रो एन्सर चाहिँ स्मल जी। यस्तो कुरा नोटिस गर्नुपर्छ है। जी आयो भने जान्ने इक्जाममा फ्याट्टै टिक लाउनु भयो भने आलु खाइन्छ। ओके छ? ल भोलि म यसको अलिकति अभ्यास गराउँछु अनि फेरि भोलि अर्को टाइपको सिकाउँछु है।
ठिक छ, मजा आइरह। आज पढेको घरमा पुरै पर्फेक्ट भएर बस्ने। भोलि यही टाइपको क्वेसन मैले एउटा दुईवटा क्लास वर्क दिँदा आएन भने अनलाइनमा मैले यहाँ लट्ठीबाट हान्छु यहाँबाट। ल okay, thank you, see you tomorrow. ल भोलि के दियो त्यसको अग्रिम शुभकामना छ।